Once again, we are going to Revelation chapter 14, verse 12.
हामी फेरि प्रकाश 14 अध्यायको 12 पदमा जानेछौँ।
Here is the patience of the saints. Here are those who keep the commandments of God and the faith of Jesus.
यहाँ यसरी लेखिएको छ, परमेश्वरका आज्ञाहरू पालना गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ।
We have studied about the righteousness.
र हामीले चाहिँ धार्मिकताको विषयमा अध्ययन गर्दैछौँ, पढिरहेका छौँ।
Once again, we will define the biblical word, righteousness.
र हामीले चाहिँ बाइबलीय तौरबाट यो धार्मिकता भने के हो भन्ने कुरा हामी फेरि हेर्नेछौँ एकछिन।
Deuteronomy chapter 6, verse 25.
धार्मिकता भन्ने कुरा के हो भन्ने हामी फेरि हेर्छौँ। यसको लागि हामी व्यवस्थाको पुस्तक हेर्नेछौँ। व्यवस्था 6 अध्यायको 25 पद।
Deuteronomy chapter 6, verse 25. Then it will be righteousness for us if we are careful to observe all these commandments before the Lord our God, as He has commanded us.
यहाँ के लेखिएको छ भने व्यवस्था 6 अध्यायको 25 पद, हजुरहरूले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। आमेन।
Satan wants to take out in righteousness the law of God.
शैतानले चाहिँ परमेश्वरको धार्मिकता, परमेश्वरको व्यवस्थालाई निकालेर फाल्न चाहन्छ।
Yeah, be careful.
त्यही भएर एकदम होसियार हुनुहोस्।
Yes, we should know about this definition of the Bible. Righteousness is keeping all the commandments of God.
र चाहिँ बाइबलको परिभाषा हामीले बुझ्नुपर्छ। धार्मिकता भने के हो? सारा व्यवस्था पालना गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो के हो अरे? धार्मिकता हो। सारा व्यवस्था पालना गर्नु चाहिँ के हो? धार्मिकता हो।
Yes, once again, please remember, I will put this at an examination. What is the definition of the Bible? Righteousness.
र यो धार्मिकता भनेको चाहिँ बाइबलको उदाहरण, बाइबलको चाहिँ परिभाषा के हो, बाइबलले ठ्याक्कै दिएको परिभाषा के हो भनेर म इक्जाममा सोध्न सक्छु।
Righteousness.
त्यही भएर तपाईँहरूले व्यवस्था 6:25 अनुसार धार्मिकता भनेको चाहिँ सारा व्यवस्था पालना गर्नु भनेर लेख्नुपर्छ। बुझ्नुभयो? धार्मिकता भने के हो भनेर आयो भने।
Yes, once again, we should remember all the law of God is the covenant. We have already studied. Exodus chapter 34, verse 28.
र चाहिँ हामीले पढिसकेका छौँ परमेश्वरको व्यवस्था भनेको, परमेश्वरको आज्ञा भनेको चाहिँ त्यो आज्ञा मात्रै नभएर, व्यवस्था मात्रै नभएर के हो त्यो? करारको वचन हो भनेर पढेका थियौँ हामीले हिजो। प्रस्थानमा हामीले पढेका थियौँ। प्रस्थान 34 अध्यायको 28 पद।
And so the law of God is the covenantal words. Yeah.
र यहाँ के भनेको छ भने परमप्रभुसँग 40 दिन बसे, न रोटी र पानी खाए, तिनले ती शिलापाटीहरूमा त्यस करारको वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। अर्थात् भनेर थपिएको छ 10 आज्ञाहरू भनेर चाहिँ हाम्रो बाइबलमा करारका वचनहरू के गरे? लेखे। यो 10 आज्ञा भनेको के हो? करारको वचन।
Yet God alone has His law in His heart, but He wrote His law on our hearts, and then we can be made with the covenant with our God.
र परमेश्वरको हृदयमा, परमेश्वरको आफ्नै हृदयमा यो करारको वचन छ है, उहाँको व्यवस्था छ। र त्यही उहाँको हृदयको व्यवस्थालाई नै परमेश्वरले कसको हृदयमा लेख्नुभयो? हाम्रो हृदयमा लेखिदिनु भयो। र अब फेरि उहाँले हाम्रो हृदयमा लेख्न चाहनुहुन्छ ताकि हामी उहाँ जस्तै हुन सकौँ।
The same law that God has, we also have in our hearts, and then we can become one with our God. And so we call it covenant oneness.
र चाहिँ परमेश्वरको जुन व्यवस्था, जुन 10 आज्ञा परमेश्वरको हृदयमा छ, त्यो कुरा हाम्रो हृदयमा भयो भने, हाम्रो हृदयमा त्यो व्यवस्था भयो भने हामी परमेश्वर जस्तै हुन्छौँ। यसको मतलब करार भनेको के हो? एक हुनु। हामी परमेश्वरसँग के गर्छौँ? एक हुन्छौँ। वाननेस भनेको त्यही हो।
And so we are the Son of God, and God is our Father.
त्यसपछि हामी के हुन्छौँ? परमेश्वरको छोराहरू छोरीहरू हामी हुन्छौँ र परमेश्वर हाम्रो के हुनुहुन्छ? बुवा हुनुहुन्छ, पिता हुनुहुन्छ।
And then we should know in our genes, actually, in our seed, God wrote His covenantal words, the law of God.
यो कुरा चाहिँ नबिर्सिनुहोस्, हाम्रो जिनमा, हाम्रो वंशाणुमा, हामीमा जुन बिउले हामी जन्मेका छौँ, जुन सन्ततिले, त्यसमा नै परमेश्वरले उहाँको व्यवस्था, उहाँको कानुन चाहिँ हाम्रो हृदयमा लेख्नु भएको छ। सो विवेक भनेर त्यही भने होइन।
Romans chapter 2, verse 14. By nature, this word is, yeah, already I have mentioned this.
र रोमी 2:14-15 पद मैले भन्दै आएको छु, स्वभावले नै होइन, स्वभाव भनेर त्यहाँ दिएको छ, अथवा स्वविवेक भनेर पनि लेखेको छ होला।
Phusis. Greek word phusis, as I told you, this means actually seed.
2:14 व्यवस्था नहुने अन्य जाति स्वभावैले व्यवस्था अनुसारको काम गर्छन्। अन्य जातिमा पनि केले काम गर्छन्? स्वभावैले भनेको उनीहरूको पनि, अन्य जातिको पनि स्वभावमा, उनीहरूको पनि जिनमा त परमेश्वरले हालिदिनु भएको छ नि त।
Yes.
यसलाई के भन्छ? फुसिस भनेर भन्छ ग्रिकमा।
Yes. In our genes, God wrote His law.
हाम्रो वंशाणुमा नै है, यो वंशाणुमा नै परमेश्वरले चाहिँ उहाँको व्यवस्था, उहाँको कानुन चाहिँ लेखिदिनु भएको छ हाम्रो जिनमै।
And so we can have the same law in our genes.
र त्यस कारणले गर्दा हाम्रो वंशाणुमा नै के छ? नियम छ। त्यही भएर वंशाणुगत नियम भनेर भन्छ, वंशाणुमा।
Okay, and then in relationship with our God, yeah, we must keep the covenant. God, yeah, and then we can be righteous.
र यदि हामी परमेश्वरसँग सम्बन्ध राख्न चाहन्छौँ भने हामीले करारको वचन पालना गर्नुपर्छ, अनि बल्ल हामी के हुन्छौँ?
Once again,
धार्मिकतामा गनिन्छौँ।
what is the righteousness?
धार्मिकता भनेको के हो अरे भन्नुहोस् त?
Keeping the law of God.
सारा व्यवस्था पालन गर्नु।
In another word, keeping the covenant.
अर्को भाषामा भन्ने हो भने करारको वचन पालना गर्नु। यो सारा व्यवस्था भनेको के हो? करारको वचन पालना गर्नु।
Okay. Our Father God, and we, yes, God made the covenant with us, yeah, with the cord. This cord is law of God.
र चाहिँ हाम्रो परमेश्वर पिताले है, पिताले हामीसँग, हामी छोराछोरीसँग, आफ्नो पुत्रसँग होइन करार बाँध्नुभयो। यो बाँधेको करारको धागो हो, यो डोरी छ नि, दुईटालाई जोड्ने डोरी छ। यो डोरी भनेको चाहिँ के हो? परमेश्वरको व्यवस्था।
परमेश्वरको व्यवस्था चाहिँ यो करार बाँध्ने डोरी हो।
Okay, becoming one, yes, becoming one, we call it covenant, Brit.
र यो दुईटा एक हुने प्रक्रियालाई हामी के भन्छौँ? दुईटा एक हुने प्रक्रियालाई हामी के भन्छौँ? करार भनेर भन्छौँ।
Okay, and then what is the law? What is the contents of the law of God?
र अब परमेश्वरको व्यवस्थाको कागजात चाहिँ के हो त? परमेश्वरको व्यवस्थाको बुँदाहरू, अब त्यसमा भएको मुख्य सूची चाहिँ के हो?
Love. Matthew chapter 22, verse 37 to 40. Jesus says, the law of God is the love. Love your God and love your neighbor.
र यसमा भएको मुख्य जोड भनेको चाहिँ, मुख्य भनेको चाहिँ के हो? प्रेम हो। प्रेम हो। येशू ख्रीष्टले त्यही भएर भन्नुभयो मत्ती 22को 37देखि 40मा भन्नुभयो, प्रेम गर्नु, आफ्नो परमेश्वरलाई सारा हृदय सारा मनले प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। मुख्य भाग चाहिँ के हो? प्रेम हो।
And then what is the sin?
पाप भनेको के हो?
Breaking this covenant.
करारलाई भङ्ग गर्नु अथवा व्यवस्थालाई भङ्ग गर्नु के हो?
And not loving our God and not loving our neighbor.
पाप हो।
And that is breaking the covenant. And then we call it unrighteousness.
तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न, सारा हृदय सारा प्राणले, आफ्नो छिमेकीलाई पनि आफैलाई झैँ प्रेम गर्नुहुन्न भने त्यो के हो? त्यो पाप हो र त्यो नै अधार्मिकता हो। पापी भनेको पापी, अधर्मी भनेर प्रयोग गर्छौँ नि हामी, होइन? त्यो नै पाप हो, त्यो नै अधर्म हो।
Okay, our God is righteous.
हाम्रो परमेश्वर के हुनुहुन्छ? धर्मी हुनुहुन्छ।
Yes, He is righteous. Why?
परमेश्वर धर्मी हुनुहुन्छ किन?
He keeps His covenant.
किनकि परमेश्वरले आफ्नो करार पालन गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ।
Yes, He loves only us.
र परमेश्वरले हामीलाई मात्र माया गर्नुहुन्छ।
Once again, Amos chapter 3, verse 2.
र फेरि हामी हेर्नेछौँ आमोसको पुस्तक 3 अध्यायको 2 पदमा। आमोस 3 अध्यायको 2 पद।
You only have I known of all the families of this earth. Only, yeah, you only have I known. God says, I have known only you of all the families of this earth.
परमेश्वरले के भन्दै हुनुहुन्छ आमोस 3:2 हेर्नु, पृथ्वीका सबै परिवारहरूमध्ये मैले केवल तिमीहरूलाई मात्र चुनेको छु, यसै कारण तिमीहरूका सबै अधर्मको लागि म तिमीहरूलाई दण्ड दिनेछु। पृथ्वीका सबै परिवारमध्ये कसलाई मात्रै चुनेको छु? केवल हामीलाई मात्रै, तिमीलाई मात्रै मैले चुनेको छु, तिमीहरूलाई मात्र चुनेको छु भनेर यहाँ परमेश्वरले भन्नुभएको छ।
Yes, in this verse we can find once again, yeah, no, yada, Hebrew word, yada, no.
त्यसपछि यो पदमा मैले तिमीहरूलाई मात्र चुनेको छु।
What is the meaning of yada?
यादा भनेको अर्थ के हो? चुनेको भन्दा पनि चिनेको छु भन्ने हुँदो रहेछ, होइन?
Yes, giving oneself to another.
यादाको अर्थ के हो?
Actually, having the intimate relationship with another.
चिनेको छु भनेको के हो? चिनेको छु अथवा चुनेको छु भनेको यादा। यादा भनेको के हो अरे? यादा भनेको अस्ति के लेखेको थियो?
Yes.
गहिरो सम्बन्ध।
By giving himself, God knows us. Actually, giving himself, and then we can intimate relationship with our God, and we call it yada, knowing God, knowing God.
र जब परमेश्वरले हामीलाई पुरा रूपमा दिनुभयो र यो गहिरो सम्बन्ध जसको कारणले गर्दा हामी परमेश्वरलाई के गर्न सक्छौँ? चिन्न सक्छौँ।
Okay. No, loving us only is the law of God in His heart.
हामीलाई प्रेम गर्नु, हामीलाई मात्रै प्रेम गर्नु, केवल हामीलाई प्रेम गर्नु चाहिँ परमेश्वरको हृदयमा भएको व्यवस्था हो। परमेश्वरको हृदयमा भएको सबभन्दा मुख्य कानुन भनेको चाहिँ हामीलाई मात्र, केवल हामीलाई मात्र के गर्नु? प्रेम गर्नु।
But we do not love our God only. We do love God and the world, the money, something other. And so we cannot keep the covenant, yeah, of God. We cannot keep the covenant, actually.
र चाहिँ हामी चाहिँ परमेश्वरलाई मात्र, केवल परमेश्वरलाई मात्र प्रेम गर्न सक्दैनौँ, किनकि संसार सबैलाई हामीले हाम्रो हृदयमा राख्नुपर्ने हुन्छ, गाप्नुपर्ने हुन्छ। हामी संसारलाई आफ्नो हृदयमा राख्छौँ, संसारिक कुराहरूलाई हामी राख्छौँ। त्यही भएर परमेश्वरलाई मात्रै, केवल परमेश्वरलाई मात्रै हामी के गर्न सक्दैनौँ? प्रेम गर्न सक्दैनौँ। त्यही भएर हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ।
There is no word choose, elect here. Only.
यो चुनेको होइन, चिनेको भन्ने छ अरे यसमा चाहिँ।
No. How about your translation?
अरू कुनै बाइबलमा छ चिनेको लेखेको? हेर्नु त, केवल मात्र तिमीलाई चिनेको छु भन्ने छ। हजुर, अरू कुनै बाइबलमा हेर्नु त, त्यहाँ यो चुनेको छानेको भन्ने शब्दै छैन अरे। यो चाहिँ चिनेको छु, मैले केवल तिमीलाई मात्रै चिनेको छु भनेको चाहिँ तिमीसँग मात्रै मेरो गहिरो सम्बन्ध छ भनेको परमेश्वरले। जानेको छु छ होइन? हो, त्यो जानेको छु अथवा चिनेको छु भन्नुपर्ने। यो चिनेकोलाई चुनेको बनाइदिएको कि, त्यति मात्रै फरक।
Okay, original text, Hebrew text, there is no word elect or choose.
यो चुनेको छानेको भन्ने चाहिँ सक्कली हिब्रू बाइबलमा छैन अरे। चुनेको छानेको होइन, बरु चिनेको जानेको छु होइन, तिमीलाई जानेको छु, चिनेको छु, जान्छु म तिमीलाई भन्ने चाहिँ यहाँ लेखिएको छ।
Yes. Yada. As I told you, yada means know, to know.
र मैले तपाईँहरूलाई सिकाएको थिएँ अस्ति नै, यादा भनेको के हो? जान्नु। कसरी जान्नु? गहिरो, श्रीमानले श्रीमतीलाई जाने जस्तै होइन, एकदम गहिरो सम्बन्धसहित जान्नु,
Okay.
सबैभन्दा गहिरो सम्बन्ध।
Yes. Once again, we can conclude, yeah, righteousness is keeping the covenant.
त्यही भएर हामीले अब निष्कर्षमा ल्याउन सक्छौँ, धार्मिकता भनेको के हो? सारा व्यवस्था पालना गर्नु, सारा करारको वचन पालना गर्नु।
Okay, and then we are going to the New Testament this morning.
अब हामी नयाँ करारबाट यही कुरा हेर्छौँ।
Yeah, what is the righteousness in the New Testament?
अब नयाँ करारमा भएको धार्मिकता चाहिँ के हो त? पुरानो करारमा भएको धार्मिकता के रहेछ? व्यवस्था पालना गर्नु, करारको वचन पालना गर्नु, त्यो रहेछ। अब नयाँ करारमा चाहिँ के हो भन्ने हामी हेर्छौँ।
Yes. In the New Testament, the word dikaiosune first is dikaiosune. This is the righteousness. Yeah. And then another word we can find in the New Testament, dikaiosis.
अब नयाँ करारमा चाहिँ है, नयाँ करारमा चाहिँ यो धार्मिकतालाई एउटा शब्द धार्मिकतालाई
Sune, yeah, it is righteousness.
डिकायोसुने भनेर भन्छ, डिकायोसुने भन्छ धार्मिकतालाई। अर्को शब्द के पनि दिएको छ भने डिकायोसिस,
Dikaiosis.
डिकायोसिस Greek. Yes.
Yes, another word we can find in the New Testament, dikaioma.
र त्यो चाहिँ ग्रिकमा होइन, नयाँ करार भन्ने साथै ग्रिक सम्झिनुहोस्, पुरानो भन्ने साथै हिब्रू। र यो ग्रिकमा चाहिँ यो भन्छ। र यो 3 नम्बरमा चाहिँ फेरि यही शब्दलाई अर्को के भन्छ? डिकाओमा,
Dikaioma.
डिकाओमा, डिकाओमा, डिकाइओमा।
Oma, dikaioma. Yes, and in Greek, yeah, this suffix sune means state.
त्यसपछि यो ग्रिकमा चाहिँ यो सफिक्स हुन्छ नि जोड्ने, के भन्छ त्यसलाई?
Yeah.
तिर, बाट, द्वारा हामी जोड्छौँ नि नेपालीमा नि,
Okay, and sis.
होइन? त्यसलाई चाहिँ सफिक्स भन्छ ग्रिकमा। यो जोड्ने शब्दहरू, यो सुने भन्ने चाहिँ जोड्ने शब्द हो, त्यसले चाहिँ अवस्थालाई प्रतिनिधित्व गर्छ।
Yeah. And sis means making. Yeah, making righteous.
यिनीहरू चाहिँ पछि जोडेको सफिक्स हो। हामीले तिर, बाट, द्वारा भन्ने जोडे जस्तै यो सुने, सिस, ओमा भन्नेहरू चाहिँ जोड्छ ग्रिकमा।
Yes. Yeah, ma is
यो अवस्था।
fruit, actually, fruit, result.
र यो जोडेको सफिक्सहरूले चाहिँ यो भनेको चाहिँ अवस्था है, अवस्थालाई प्रतिनिधित्व गर्छ जुन सुने भन्ने सफिक्सले। त्यसपछि यहाँ सिस भन्ने सफिक्स जोडिएको छ। यो शब्द चाहिँ डिकायो हो, त्यसमा चाहिँ सिस जोडेको क्या पछि, होइन? घर अनि अन्तिममा तिर भनेर घरतिर जाँदैछु भनेर जोड्छ नि, त्यस्तै यो चाहिँ जोडेको शब्दहरू हो। मेकिङ भनेको बनाउनु, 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 सरी। त्यसपछि यो मा ल्याएर जोडेको छ, यसले चाहिँ फल अथवा इनाम, इनाम प्रतिफललाई यसले प्रतिनिधित्व गर्छ। यो चाहिँ ग्रिकमा भएको सफिक्सहरू हो, ग्रिकमा भएको जोड्ने कुराहरू हो।
These words were derived from the adjective dikaios,
र यो सबै शब्दहरू चाहिँ केबाट निस्किएको हो? डिकायोसबाट चाहिँ फेरि यो शब्दहरू निस्किएको हो।
righteous, actually.
डिकायोस भने के हो?
Adjective.
हो, they cannot finish the previous slide.
Oh, sorry.
ल, डिकायो सुने भनेको चाहिँ अवस्था भयो, डिकायोसिस भनेको बनाउनु भन्ने हुन्छ, डिकायोमा भनेको चाहिँ के हुन्छ? इनाम अथवा प्रतिफल अथवा फल भन्ने हुन्छ। र यो चाहिँ शब्द चाहिँ पछि लेख्दै हुनुहुन्छ, डिकायोस भन्ने शब्दमै अरू कुराहरू जोडिएको हो है। जसरी हामीले पनि जोड्छौँ नि, घरमा तिर जोडेपछि घरतिर जाँदैछु होइन, हेटौँडा बाटो भनिसकेपछि बाटा जोडेपछि हेटौँडाबाट आउँदैछु, त्यो बाटोतिर योहरू चाहिँ जोड्ने शब्द हो नि त नेपालीमा। त्यस्तै ग्रिकमा चाहिँ यो सुने, सिस, मा, ओस यिनीहरू चाहिँ जोड्ने शब्द, अनि त्यसले पनि यो अर्थहरू दिन्छ। सुने भन्नेले अवस्था भन्ने अर्थ दिन्छ, त्यसपछि फेरि सिस भन्नेले बनाउनु भन्ने दिन्छ, मा भन्नेले चाहिँ फेरि फल अथवा इनाम, प्रतिफल भन्ने अर्थ दिन्छ। तर यो सबै डिकायो सुने, डिकायोसिस, डिकायोमा भन्ने यो शब्दहरू आएको चाहिँ फेरि अर्को ओरिजिनल शब्द हामी हेर्दैछौँ। अर्को स्लाइड
Okay.
सकाउनु भयो। Theology students will study second year र third year Greek. Second year, second इयरमा पढ्नुहुन्छ। This all suffix and then masculine, feminine in Hebrew, everything they have to study. हिब्रूमा ग्रिकमा यो सबै अब उहाँहरूले चाहिँ अर्को वर्षमा पढ्नुहुन्छ, यो वर्षमा।
Okay, let's go.
ल अगाडि बढौँ।
Okay.
यो सबै शब्दहरू यो तिनटै आएको चाहिँ हामी हेर्दैछौँ। सक्यो है, हुन्छ अर्को स्लाइडमा जाउँ। यस,
Okay, dikaios, it is adjective, righteous actually. And then this word was derived from daka.
Daka means, how can I say?
डिकाओस, डिका, यसको सक्कली शब्द चाहिँ के हो? डिका, डिकाओस। हाम्रोमा जस्तै विश्वासयोग्यता, विश्वसनीयता, विश्वासहीनता, यो सबैको तर ओरिजिनल शब्द चाहिँ के हुन्छ? विश्वास हुन्छ नि। त्यस्तै त्यहीबाट जोडिएको निस्केको शब्दहरू त्यो अहिलेको यसको शब्द चाहिँ डिकाओस हो। यसको मतलब के हो? धार्मिकता है। ओरिजिनल चाहिँ यो हो, डिकाओस भनेको चाहिँ धार्मिकता। अब फेरि यो ओरिजिनल शब्द चाहिँ कहाँबाट निस्क्यो भन्दा डाका भन्नेबाट। यो ग्रिक शब्द डाका हो है, फेरि नेपाली नसम्झिनु होला। ग्रिक डाकाबाट चाहिँ यो के गरेको निस्किएको हो। त्यसको नि जरा छ नि त, यो शब्द निस्केको जरा।
Actually, this Daka is the personal name of Greek goddess, actually.
वास्तवमा यो डाका भन्ने चाहिँ यो ग्रिकको एउटा देवको, एउटा देवीको चाहिँ नाम हो अरे। बस
Female god, Daka.
ग्रिकहरूको देवीको नाम, देवीको नाम अरे।
Yeah.
ग्रिकको।
Okay, and she was the daughter of god Zeus.
र यो ग्रिकको देवी देवदारूहरूको विषयमा हामी हेर्छौँ भने यो डाका भन्ने देवी चाहिँ
Zeus.
Zeus,
Yeah. Sorry, Dike. Actually, in Greek word, Dike. Dike. Sorry, Dike.
Not डाका।
Yeah, Daka.
र यो त्यही त म नि सोच्दै थिएँ कसरी डाका भयो, डिकोस छ होइन।
Dike. Dike is the sin, is the goddess of,
त्यो डाकालाई मेटिदिनुहोस्, वास्तवमा चाहिँ डिके हो यो होइन, डिकेओस हो नि त।
yeah, Dike.
त्यही भएर डिके भन्ने शब्द छ, यसको अर्थ चाहिँ के हो भने ग्रिकको देवीको नाम। यो ग्रिकको देवी डिके चाहिँ जेउस भन्ने देवताको छोरी थिइन्। हजुर एकदम, त्यसको जरा चाहिँ डिके।
Yes, actually, this God is the God of justice, God of sentence. Actually, God is God. She is God of punishment, actually.
Dike
Dike. Yeah, God of, how can I say, righteousness, but God of
एकछिन है यो।
sentence, God of punishment, actually.
र चाहिँ अब हामी बाउको विषयमा नहेरौँ, यो छोरी देवीकै विषयमा हेरौँ। डिके भन्ने चाहिँ यो धार्मिकताको देवी। अब ग्रिकको हिसाबले लेख्दा देवी लेख्नु परेन, हाम्रो हिसाबले परमेश्वर लेखिँदैन। धार्मिकताको देवी। त्यसपछि अर्को सजाय तोक्ने देवी, सजाय अथवा दण्ड तोक्ने देवी, दण्ड तोक्ने देवी। अनि अर्को चाहिँ के हो भने दण्ड दिने, दण्ड दिने देवी। हाम्रो संहारकर्ता नाशकर्ता यताउति भने जस्तै त्यहाँको चाहिँ डिके भन्ने देवी हो।
Okay, have you been to the court?
तपाईँहरू कोही अदालतमा जानुभएको छ? अदालतमा जानुभएको हुनुहुन्छ भने हात उठाउनुहोस् त।
Yes, at the entrance, yeah. At the entrance of the court, usually you can see this goddess, Dike.
तपाईँहरू अदालतमा जाँदाखेरि एउटा देवीको फोटो देख्नुहुन्छ ढोका छेउतिर, यही डिके भन्ने देवी हो।
Yes, her eyes were veiled.
हजुर हो।
Her eyes were veiled.
र उसको आँखामा चाहिँ के गराएको हुन्छ? पट्टी बाँधेको हुन्छ।
Yeah, she holds the sword and the
आँखामा पट्टी बाँधेको अनि तरबार समाएर यसरी बसेको एउटा केटीको जस्तो फोटो देख्नुहुन्छ अदालतमा।
Yeah.
हजुर,
In one hand, she holds the scale, and another hand is sword.
हो, ए हजुर हजुर। एउटा हातमा चाहिँ के बोकेको हुन्छ? तराजु बोकेको हुन्छ, अर्को हातमा चाहिँ तरबार बोकेको हुन्छ नि। आँखा पट्टीले बाँधेको एउटा केटी मान्छेको फोटो तपाईँहरू जुनै अदालतमा जाँदा पनि देख्नुहुन्छ।
Have you seen that?
तपाईँहरू जतिजना जानु भएको छ देख्नु भएको छ?
Yeah, she is Dike.
हो, त्यो देवीको नाम चाहिँ के हो?
Greek.
डिके, ग्रिकको देवी डिके हुन् उनी।
Yes, if your brother had committed sin, and then if you are judge, and then you can judge righteous. You cannot judge righteous.
र यदि तपाईँको भाइले चाहिँ पाप गर्यो, गल्ती गर्यो भने तपाईँले त्यो न्यायकर्तालाई, त्यो न्यायाधीशलाई के भन्नुहुन्छ? कृपया उसको चाहिँ सजाय त्यो गरिदिन्न, फुका गरिदिन्न, उसलाई चाहिँ क्षमा दिन्न भनेर भन्नुहुन्छ।
And this God covered her eyes.
त्यही भएर यो देवीले चाहिँ आफ्नो आँखा के गरेकी छिन्? छोपेकी छिन्। आँखा छोपिराखेको हुन्छ नि त, पट्टी बाँधेकी छिन् आँखामा।
Yeah.
त्यो लेखेर त कहाँ राख्छ होइन? यो वास्तवमा त्यसको अर्थ चाहिँ होइन, सुरुमा त्यो सुरु भएको यो देवीबाट के, अनि अहिले संसारभरि जताततै उसको फोटो नै छ त्यहाँ, डिके भन्ने देवी हो। त्यही त्यो फोटो चाहिँ, त्यो त्यहाँ राखिएको फोटो छ नि, त्यसले चाहिँ डिके भन्ने देवीलाई प्रतिनिधित्व गरेको। ग्रिकबाटै आएको हो यो सभ्यता,
Okay.
संसारभरि आएको कहाँबाट? ग्रिसबाट।
And then, yeah, there is no tolerance actually in the judgment. Yeah.
त्यही भएर चाहिँ त्यो न्याय गर्ने क्रममा चाहिँ त्यहाँ कोही आफ्नो अर्काको यो मेरो तेरो भन्ने हेर्न मिल्दैन, त्यो आँखामा पट्टी बाँध्नुको कारण चाहिँ।
Actually, in the judgment, yeah, there is no mercy. Yeah, there is no forgiveness actually.
वास्तवमा भन्ने हो भने न्याय भनेको चाहिँ त्यहाँ कृपा हुने, आफ्नो नातावाद यो त्यो दायाँ बायाँ भन्ने हुँदैन। असल न्यायमा चाहिँ त्यस्तो हुँदैन, पट्टी बाँधेको अवस्थै हो।
If you committed a sin, and you surely die.
यदि चाहिँ तपाईँले पाप गर्नु भएको छ भने त्यसको सजाय भोग्नै पर्छ अथवा मर्नै।
No mercy.
त्यसमा कृपा हुन्छ त? कृपा, यो माया, दया भन्ने कुरा आउँछ त?
No, no,
न्यायमा त्यस्तो कुरा आउँछ?
no forgiveness.
केही आउँदैन। क्षमा भन्ने कुरा आउँछ? आउँदैन।
That is the justice, righteousness.
त्यो चाहिँ न्याय हो, त्यो धार्मिकता हो। बलात्कार गरेको छ तर पनि बचाउनुहोस् भन्ने हुन्छ? हुँदैन। न्याय धार्मिक न्याय भनेको चाहिँ जे हो त्यही हो भन्ने चाहिँ लाग्छ।
And then how could our God forgive us our sins?
अब कसरी हाम्रो परमेश्वरले हाम्रो पापहरू क्षमा गर्न सक्नुहुन्छ त? कसरी?
How could our God forgive us?
कसरी?
Yeah, there was a substitute.
उहाँले चाहिँ सट्टामा दिनुभयो, सट्टामा राख्नुभयो, सब्स्टिट्युट।
Yes, another one must be judged and must be died.
यिनीहरूले गल्ती गरे हो, सिधै क्षमा भन्ने कुरा भएन। के भन्नुभयो? सट्टामा अर्को मारेर भए पनि म चाहिँ यिनीहरूको न्याय गर्छु भनेर हामी पापीको सट्टामा अर्कोलाई मारेर अनि हाम्रो न्याय गर्नुभयो।
Yes, actually in the Bible, forgiveness is the judgment.
वास्तवमा बाइबलमा हेर्ने हो भने अस्तिदेखि हामी अध्ययन गर्दैछौँ, क्षमा भनेकै के हो? परमेश्वरको क्षमा भनेको के हो?
Yes, actually, execution.
यसलाई चाहिँ हामी भन्छौँ दण्ड, दण्ड भोगेको, दण्ड दिने काम। क्षमा भनेको
Yes, someone was judged instead of the sinner. Someone was killed instead of the sinner. And after that, okay, yes, without this judgment and execution, there is no forgiveness.
पापीको सट्टामा कोहीले न्याय भोग्नु भएको छ, पापीको सट्टामा कोहीले दण्ड भोग्नु भएको छ, त्यस कारणले गर्दा यो दण्ड नभोगेको भए, यदि यो इन्साफ चाहिँ नगरेको भए कसैले, त्यहाँ क्षमा हुनेवाला थिएन कसैलाई पनि।
Okay, God surely said, if you eat of the tree of knowledge of good and evil, you surely die. You shall surely die.
परमेश्वरको कानुन के थियो? उहाँले के भन्नुभएको थियो? यदि तैँले असल र खराबको ज्ञान दिने रुखको फल खाइस् भने त निश्चय नै के गर्नेछस्? मर्नेछस् भन्ने चाहिँ कानुन हो।
Yeah, you surely die. You shall surely die.
उहाँको कानुनमै उहाँले के भन्नुभएको? तिमी त निश्चय नै के गर्नेछस्? मर्नेछस्।
Yes. You shall surely die.
कानुन हेर्नुहोस् है, कानुन कति कडा कानुन थियो त्यो। खाइस् भने फल खाइस् भने मर्नेछस्, खाइस् भने निश्चय नै मर्नेछस् भनेर चाहिँ त्यहाँ कानुन थियो।
Yes, that is God's righteousness.
र यो चाहिँ परमेश्वरको कानुन, परमेश्वरको व्यवस्था। यो के हो? परमेश्वर के हो यो? अर्को भाषामा भन्ने हो भने परमेश्वरको धार्मिकता।
God's justice. We call it God's justice.
यो चाहिँ परमेश्वरको, ओहो सिमोन नगर, परमेश्वरको धार्मिकता अथवा परमेश्वरको न्याय, इन्साफ हो, त्यो पनि भन्छ नेपालीमा।
Very,
खाइस् भने मर्नेछस् भन्ने सारा व्यवस्था होइन, कानुन।
very interestingly, in the Hebrew word, there is a judgment. Yeah, this word, yeah, in Hebrew word, mishpat.
अब हिब्रूमा हामी हेर्छौँ है, हामीले ग्रिकमा हेर्दै आयौँ।
Mishpat.
अब हिब्रूमा चाहिँ न्यायलाई, इन्साफलाई के भन्छ?
Yeah, this
न्याय अथवा इन्साफलाई हिब्रूमा चाहिँ मिसफाट
mishpat.
भनेर भन्छ हिब्रूमा है।
Yes, this word was used as the judgment or justice.
र यो शब्दलाई चाहिँ के भनेर प्रयोग गरिएको छ? इन्साफ अथवा न्याय भनेर प्रयोग गरिएको छ। मैले यतापट्टि लेखिदिइहालेको छु।
Yes, this word was derived from the word shapat. Shapat.
ओ बल्ल आयो मलाई यो शब्द।
Shapat is to rule.
प्रत्यय र के भन्छ अरे नेपालीमा अर्को? प्रत्यय भन्छ नि, अगाडि जोड्नेलाई प्रत्यय भन्छ, पछाडि जोड्नेलाई निपात होइन हो, त्यस्तै शब्द प्रयोग गर्छ नि। यो मी भन्ने चाहिँ पछि जोडेको हो। यो शब्द आएको चाहिँ केबाट हो?
Okay.
सपाट, सफा।
Shapat.
यो चाहिँ फेरि सफाट रहेछ।
Yeah, shapat means to rule.
यो चाहिँ ठुलो स है, स हो, प्रत्यय र उपसर्ग भन्छ त्यसलाई हो। अघिको पनि त्यो जोडेको थियो नि पछाडि शेष, त्यो पनि पछाडि जोडेको र अगाडि जोडेको क्या।
Okay. By what does God rule?
के द्वारा परमेश्वरले शासन गर्नुहुन्छ? शासन गर्नु हो, यसको अर्थ चाहिँ के हो? सापाटको अर्थ शासन गर्नु। अब के द्वारा परमेश्वरले शासन गर्नुहुन्छ?
Yeah, by the law.
के द्वारा शासन गर्नुहुन्छ?
By the law, he ruled over the world.
व्यवस्थाद्वारा है, कानुनद्वारा अथवा संविधानद्वारा भनौँ त्यसलाई। उहाँको संविधान छ, त्यो भनेको उहाँको व्यवस्था। हाम्रो सानोतिनो देशहरूको त संविधान छ, झन् परमेश्वरको छैन त होइन। व्यवस्थाद्वारा उहाँले के गर्नुहुन्छ संसारलाई?
Yes, and then this word, mishpat, me is the actually means making noun from the verb Yeah, if we make now, usually the Hebrew people add me, yeah, in front of the verb. Mishpat.
र यो
Shapat, Mishpat. Yeah.
मिसफाट भन्ने जुन शब्द छ, मी भन्ने चाहिँ यो अगाडि जोड्ने प्रत्यय हो, प्रत्ययको उपसर्ग हो, अगाडि जोड्ने उपसर्ग हो र यसले चाहिँ शब्दलाई क्रिया बनाउँछ।
Okay, anyway.
जस्तै खाना होइन, खाना खाएँ भन्यो भने खाए जोडिसकेपछि त्यो फेरि खाने काम भयो नि त होइन, खाना मात्रै त नाम हो नि त। यसरी खाना खाए जोडे जस्तै मी जोड्नु भनेको चाहिँ यो उपसर्ग जोडेको, यसलाई काम बनाएको नामलाई।
Okay. God rules the world by the law.
परमेश्वरले यो संसारलाई व्यवस्थाद्वारा शासन गर्नुहुन्छ, कानुनद्वारा।
And then,
हो हजुर,
yes, and then
यो उपसर्गले चाहिँ नामलाई नै काम बनाउने कि।
the law cannot tolerate the sin, actually, committing sin.
र चाहिँ यो व्यवस्थाले, कानुनले चाहिँ पाप गर्नु भन्ने कुरा सहनै सक्दैन।
Why?
किन?
If God tolerates us to commit a sin, and then God is not the love.
यदि परमेश्वरले हामीलाई पाप गरे नि गरोस् मर्दैन पो त यो त भने हो भने परमेश्वर प्रेम हो त? छोराले चोरे नि चोरोस् चोर भन्नु त्यो प्रेम हो? परमेश्वरले पाप गरे नि गरोस् भन्ने प्रेम हो? होइन।
Okay. Tolerate committing sin means tolerating us to be suffered, to be pained with our sins.
पाप नगरोस् भन्ने चाहनुको कारण चाहिँ त्यो पापबाट आउने दुःख कष्ट, पापबाट आउने जति पनि परिमाणहरू छ त्यो नभोगोस् मेरो छोराछोरीले भन्नुभयो परमेश्वर।
If we commit a sin, we surely will be suffered and pained and finally died by our sins.
हामीले पाप गऱ्यौँ भने त्यो पापबाटै हामी यातना भोग्छौँ, त्यही पापबाटै हामी चाहिँ दुःख कष्ट भोग्छौँ र अन्तिममा त्यही पापले नै हामीलाई के गर्छ? मार्छ। त्यही पापले हामीलाई मार्छ अन्तिममा।
Yes, our church member, one of our church members was a very famous scientist.
र मेरो चर्चको एकजना विश्वासी एकदमै प्रसिद्ध वैज्ञानिक हुनुहुन्छ। This is water. Angela ma'am, can you inform them the water is full already? Okay, thank you.
Okay, thank you. Okay, let's go.
हुन्छ, अगाडि बढौँ।
Yeah, he was a very famous doctor, scientist actually.
र मेरो चर्चको विश्वासी एकजना एकदमै प्रसिद्ध वैज्ञानिक हुनुहुन्छ,
And then he continued to drink the coffee.
तर उहाँले चाहिँ कफी निरन्तर पिएको पिए गर्नुहुन्थ्यो
Yes, continually drinking, continually.
र चाहिँ कफी पिएको पिएकै, कफी बिना बाँच्नै नसक्ने।
Yes, daily he drank, or maybe, I don't know exactly, but he continually drank the coffee.
कति गिलास पिउनुहुन्थ्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन, तर कफी नपिएको दिन चाहिँ हुन्थेन उहाँको। पिएको पिएकै मुखमै झुन्डे कफी चाहिँ।
Yes, actually he had studied the law of Einstein. Do you know Einstein?
र उहाँले चाहिँ आइन्स्टाइनको नियमको विषयमा अध्ययन गर्नुभएको वैज्ञानिक हो। आइन्स्टाइन थाहा नि तपाईँहरूलाई?
Actually, he was the top class of scientists in the world. Very famous man, the Korean people, Korean man.
र उहाँ चाहिँ कोरियन हो, हाम्रो चर्चको विश्वासी हो, तर संसारको वैज्ञानिकहरूमध्येमा प्रसिद्ध वैज्ञानिकहरूमध्ये एउटामा पर्नुहुन्छ उहाँ।
And then
होइन, त्यो कोरियन मान्छे अल्बर्ट आइन्स्टाइन त वैज्ञानिकको पितै भइहाल्यो नि।
he had a disease. I don't know his name, but he had a problem on his kidneys.
अब प्रसिद्ध वैज्ञानिकको पनि किडनीमा के भयो? समस्या आयो।
And then every week he must have gone to the hospital.
अनि प्रत्येक हप्ता चाहिँ अब अस्पताल जानुपर्ने भयो।
And the medical doctor warned of him, yeah, please stop to drink the coffee. If you continue to drink the coffee, Your kidneys will be out of order and then you can die.
Coffee पिएको पिए गर्नुभयो भने तपाईँको किडनी चाहिँ त्यो होइन, तपाईँ किडनी चाहिँ किडनीमा प्रभाव हुँदै जान्छ, किडनी फेल हुन्छ, त्यसपछि तपाईँ चाहिँ मर्नुहुन्छ दुइटै। त्यही भएर कफी पिउन छोड्नुहोस् भनेर डक्टरले त्यो वैज्ञानिकलाई भन्यो।
Yes, please. I appeal to you once again. Don't drink the coffee.
त्यही भएर कृपया कफी पिउने बानी छ भने निरन्तर रूपमा नपिउनुहोस्, नत्र तपाईँको किडनी अब फेल हुनेवाला छ।
Maybe some of you like to drink the coffee.
लाग्छ तपाईँहरूमध्ये कतिजनालाई कफी चाहिँ पिएको पिए गर्न मन लाग्छ होला।
Yes, it's very, very harmful to your.
त्यही भएर चाहिँ अब तपाईँको लागि एकदमै हानिकारक छ, किडनीलाई जयमसी भन्ने बेला हुन लाग्यो। यदि तपाईँलाई कफी धेरै मनपर्छ भने सकिने बेला हो। हजुर, के भने? Green tea, green tea
Not good. The best tea is pure water.
सबैभन्दा राम्रो पेय पदार्थ चाहिँ के हो? पानी। यो चाहिँ पिएको पिए, जति पिएको पिए गरे नि केही हानि, कसलाई पनि हानि गर्दैन।
Okay. Anyway,
पानी नो हानि।
yes, his mother was my church member actually. She was very old.
र चाहिँ त्यो वैज्ञानिक उहाँको आमा चाहिँ, आमा पनि मेरो चर्चको विश्वासी हुनुहुन्थ्यो र एकदमै वृद्ध आमा।
And then his mother repeatedly warned of him, and don't drink the coffee, don't drink the coffee.
आमाले पनि पहिल्यैदेखि भन्नुहुन्थ्यो अरे, छोरा कफी नपिउ है, कफी नपिउ, धेरै नपिउ न, धेरै नपिउ भनेर आमाले पनि धेरैचोटि भन्नुहुन्थ्यो अरे।
But he said he was a very famous man, and then, mother, don't say again that again.
र ऊ चाहिँ एकदमै
I'm a very famous man, I know, yeah, all, and then. ऊ
ऊ चाहिँ संसारको प्रसिद्ध मान्छे हो, त्यही भएर उहाँले चाहिँ भन्नुहुन्थ्यो अरे, तपाईँले मलाई सिकाउनु पर्छ र आमा, म त कस्तो प्रसिद्ध मान्छे हो, तपाईँले सिकाउने मान्छे हो म भने।
Yeah, he is very famous scientist, but he was not a medical doctor.
उहाँ चाहिँ संसारकै प्रसिद्ध वैज्ञानिक हुनुहुन्थ्यो, तर मेडिकलको डक्टर हो त? होइन, स्वास्थ्यको त थाहा छैन नि त।
Yes, finally he was operated.
र अन्तिममा उहाँलाई अपरेसनै गर्नुपर्ने भयो,
He changed kidneys.
अन्तिममा किडनी नै परिवर्तन गर्नुपर्ने भयो,
But after that operation,
प्रत्यारोपण गर्नुपर्ने भयो, हेर्नु, किडनी नै साट्नुपर्ने भयो।
he continued to drink the coffee.
Again त्यसपछि पनि फेरि किडनी साटेर नि फेरि कफी खान थाल्यो अरे।
Yeah. Finally, yeah, he died.
ल, अन्तिममा के भयो? कफीले नै ऊ मर्यो। अघि मैले भने त्यही हो, अन्तिममा मर्यो, किडनीले गर्दा नै उसको जीवन सकियो।
Okay.
किडनीले गर्दा ऊ मर्नु पर्यो, किन भन्दा कफीले गर्दा, कफीले मार्यो भनौँ न, अन्तिम कफीले मार्यो।
Huh? Coffee fruit? Yeah. Of course, it is harmful also.
हो, तर यो एकदम हानिकारक छ
Okay.
Coffee,
Yes, actually,
चाय कफी।
my wife liked that, yeah, coffee, and she had a problem now. She has problem now on kidneys. My present wife.
र मेरो अहिलेको श्रीमती, उनलाई पनि धेरै कफी मनपर्ने, कफी पिएको पिए गर्थिन्, त्यही भएर अहिले उनलाई पनि किडनीको समस्याहरू देखा पर्न थालेको छ।
She was a English teacher.
र उहाँ चाहिँ इङ्ग्लिस पढाउने एउटा शिक्षक हुनुहुन्थ्यो।
From early morning to late afternoon, she had to teach the students continually. And then, yeah, she drank the coffee always.
र बिहानैदेखि दिउँसो ढिला अपराह्नसम्म सधैँ पढाउनु पर्ने भएर विद्यार्थीलाई त्यो निद्रा नलागोस्, त्यो हो नहोस् भनेर पिउँछ नि त, हो त्यसरी कफी पिउने चलन उनले बनाइन्छिन्।
Yes, and then I warned her,
त्यसपछि मैले उनलाई चेतावनी दिएँ,
stop drinking coffee.
अब तिमीले कफी पिउन बन्द गर्नुपर्छ,
Because I love her.
किनकि मैले माया गरेर नै भने हो।
If I don't love her, Yes, you can drink the coffee. Yeah, continue. Yeah.
मैले माया नगर्ने भए चाहिँ अझै 2-3 गिलास थपेर खाउ न कफी, के भएको छ र, खाऊ खाऊ मजाले खाऊ भन्थेँ होला।
Until death, you may drink the coffee.
ल नमरुन्जेल खाऊ मजाले पिउ होइन भन्थ्यो होला।
Yeah, it is your choice, and then you can drink the coffee.
तिम्रै इच्छा हो, मजाले पिउ, 2-3 गिलास अझै थप खाऊ होइन भनेर भन्थेँ मलाई यदि मैले माया नगर्ने भए।
Okay. Why has our God given us His law?
किन परमेश्वरले उहाँको व्यवस्था, उहाँको कानुन हामीलाई दिनुभयो? किन?
Yes.
मर्छ भनेर माया गरेको भए।
He loves us.
किनकि उहाँले हामीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ।
Yes, and then He must give us His law.
किनकि त्यस कारणले नै गर्दा परमेश्वरले पनि हामीलाई उहाँको व्यवस्था दिनु आवश्यक छ। उहाँले हामीलाई प्रेम गरे भएर दिनुभयो।
Okay, once again, what is the mishpat?
मिसपाट भनेको के हो अरे फेरि?
Judgment.
इन्साफ होइन, न्याय।
Yes.
हजुर, दुध दही, milk curd.
Yes, maybe uncontaminated milk is good, but maybe in your country there is no problem, I think.
र चाहिँ यो बजारमा डेरीहरूमा किनेको हुन्छ नि हामीले, अरूले बनाएको केमिकल हालेर बनाएको त्यो चाहिँ हुँदैन। तर हाम्रो देशमा चाहिँ गाउँघरमा पाउने हुन्छ नि प्योर दही दुध आफैले बनाएको, सायद हाम्रो देशमा चाहिँ समस्या छैन होला भन्दै हुनुहुन्छ। कफी भनेपछि त्यो ग्रिन टी भने त्यही हो, त्यो के अरे कफीहरू भनेपछि त्यो खानै हुँदैन अरे। ग्रिन टी त हुँदैन भनेपछि सकिएन, कम्पनी नै बन्द भइसक्यो अब। किडनीलाई सफा गर्ने, किडनीलाई राम्रो गर्ने, किडनीलाई सबैभन्दा असल गर्ने चाहिँ केमा के हो? पानी नो हानि भनेर सम्झिनुहोस्। पानीले चाहिँ केही पनि हानि गर्दैन, तर अरू सबै कुराले चाहिँ यो वास्तवमा यो बनाउने बिहाइन्ड the scene अरू कोही छ क्या जसले हामीलाई मारोस् भन्ने चाहन्छ।
In Korea,
देखेको पो कम्पनी त, त्यसको पछाडि अरू छ नि त डाइरेक्टर पर्दा पछाडि।
yes, most milk are contaminated.
र कोरियामा पनि दुधमा चाहिँ धेरै जस्तो उनीहरूले केमिकलहरू हालेको हुन्छ होइन, यताउति मिसाएर ल यो शुद्ध दुध भनेर बेच्ने गर्छन्।
And then maybe. But yeah, whenever I visit your country, I used to drink the milk because your milk is almost not contaminated actually.
र चाहिँ हाम्रो यहाँ नेपाल आउँदा चाहिँ उहाँले यो दुध छ नि, यहाँको दुध चाहिँ धेरै फरक पाउनुहुन्छ अरे त्यहाँको भन्दा होइन। त्यहाँको चाहिँ सबै मिसाएर दुधको जुन हुनुपर्ने त्यो नै त्यो स्वादै छैन, तर यहाँ चाहिँ प्योर पाउनुहुन्छ अरे। हामीले पनि विशेष गरी उहाँलाई गाउँबाटै ल्याएर खुवाउँछौँ क्या, त्यो भएर हामीले किनेर खुवाउँदैन नि त।
Actually, I was a vegan vegetarian actually.
र म चाहिँ भेगन भेजिटेरियन भनेको दही दुध पनि केही पनि नखाने, झोल मासु केही नखाने चाहिँ भेजिटेरियन थिएँ।
I have not eaten egg and milk in Korea, but sometimes I visited some countries like your country, Africa, and then I can drink the milk.
र म चाहिँ कोरियामा दही दुध अन्डाहरू केही पनि खान्न, किनभने त्यहाँको थाहा छ मलाई। तर अरू देशमा जहाँ प्योर पाउँछ नि, जस्तै नेपालमा, अफ्रिकामा, कतिवटा देशमा चाहिँ अन्डा जुन पहेँलो रानो भएको होइन, त्यसपछि एकदम प्योर अन्डा अनि प्योर दुध पाउने ठाउँमा चाहिँ म कहिलेकाहीँ खाने गर्छु।
Okay, sorry, this is not health care.
र माफ गर्नुहोस् फेरि यो कक्षा चाहिँ अहिले हाम्रो यो स्वास्थ्यको कक्षा चाहिँ होइन है, फेरि स्वास्थ्य क्लास चाहिँ होइन।
Okay, I just follow the commandments of God actually.
र हामीले पछ्याउनु पर्ने चाहिँ परमेश्वरले जे भन्नुभयो त्यो आज्ञा हो।
Being Adventist, since being Adventist, I followed the counsels of my God.
र चाहिँ एडभेन्टिस्ट भएपछि म चाहिँ परमेश्वरमा विश्वास गरिसकेपछि पक्कासँग परमेश्वरले जे भन्नुहुन्छ त्यही पछ्याउनु पर्छ भन्नेतिर लागेको छु र पछ्याउने प्रयास गर्दैछु।
Genesis chapter 1 verse 29,
उत्पत्ति 1:29मा
God gave us fruits of the grass and the tree.
र चाहिँ परमेश्वरले 1:29मा हेर म तिमीहरूलाई पृथ्वीको सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने फलका रुखहरू दिनेछु, यो तिमीहरूको के हुनेछ? आहारा हुनेछ, खानको लागि दिनुभएको।
Okay, if you have any problem in your health And then you must go back to the Bible.
यदि तपाईँको स्वास्थ्यमा केही समस्या आउने साथै तपाईँ कहाँ फर्किनुपर्छ? बाइबलको खानामा फर्किनुपर्छ, आफै ठिक हुँदै जानको लागि।
Our original diet was fruit only.
हाम्रो सक्कली खाना चाहिँ के हो? फलफुल हो। डाक्टरले फलफुल खानुहोस् है भनेर पठाउने कारण त्यही हो।
Fruits containing seeds.
किन भन्दा त्यो फलफुलमा पनि फेरि के भएको? बिउ भएको।
And then once again,
hospital गएर आएपछि मात्रै फलफुल खान्छ होइन? हो, बिमारी भइसकेपछि मात्रै, बिरामी भेट्न जाँदा मात्रै, फर्किँदा मात्रै खान्छ क्या। हाम्रो चाहिँ त्यही छ। Nepal also, if we go to meet some sick people, we buy some fruits and go, and then doctor also tell them after become sick you eat the fruits.
Okay, anyway,
खानुपर्ने चाहिँ सधैँ हो, तर बिरामी पछि मात्रै खानुपर्छ भन्ने हामीलाई लागेको, हामीसँग त्यो छ।
white rice is not an original fruit, original food.
र हाम्रो सक्कली खानामा सेतो चामल छ नि, प्रशोधित गरिएको सेतो चामल, पोलिस गरिएको चामल, त्यो पनि हाम्रो सक्कली खाना होइन, सक्कली भात होइन।
Please eat of brown rice
र सकेसम्म पोलिस नगरिकन
containing germs, seed.
होइन, धान किनेर त्यो पोलिस नगरिकन अहिले हामीले खाँदैछौँ नि, हो त्यस्तै ब्राउन राइस बनाएर खानुहोस्, जहाँ चाहिँ बिउ हुन्छ, जीवन भएको चामल खानुहोस्।
In the germs of the rice, yeah, there is at least 36 ingredients, vitamins and minerals.
त्यो हामीले खाँदाखेरि देखेको बिउ जस्तो छ नि, हो त्यसमा चाहिँ लगभग 36 प्रकारको चाहिँ भिटामिनहरू पाइन्छ अरे।
Very good.
त्यही भएर एकदम एकदम राम्रो हो।
Yeah, in the germ there is life.
त्यही भएर त्यो भ्रूणमा त्यहाँ भएको बिउ छ नि, त्यो धानमा भएको त्यो बिउ छ नि, त्यसमा चाहिँ जीवन हुन्छ,
Jibon.
जीवन चाहिँ त्यसमा छ र त्यसमा चाहिँ 36 प्रकारको भिटामिनहरू जोडिएको हुन्छ। र हामीले चाहिँ खालि भैँसीलाई खुवाउँछौँ, भैँसी मोटाउँछ, मान्छे सुके बिरामी भएर होइन।
Okay, let's go back. Yeah.
त्यही भएर चाहिँ हामीले यो कुरा सोच्नुपर्छ। ल फर्क्यौँ, अब हामी फेरि पाठमा जाउँ।
Yes, why does God has given us His law?
हामीलाई परमेश्वरले किन उहाँको कानुन दिनुभयो, व्यवस्था किन दिनुभयो?
Because He loves us.
किनकि उहाँले हामीलाई प्रेम गरेको भएर।
And then that is the rule. Okay, that is the judgment of God. The judgment of God is the law. The law is love.
परमेश्वरको न्याय भनेको, परमेश्वरको इन्साफ भनेको उहाँको व्यवस्था हो। त्यो व्यवस्था भनेको चाहिँ परमेश्वर के हो? प्रेम हो।
Yeah, some Protestant church pastors say, yeah, after being forgiven, yeah, the only thing that we can do is loving God.
र धेरै पास्टर अगुवाहरूले पनि, प्रोटेस्टेन्ट मण्डलीकै पास्टर अगुवाहरूले पनि के भन्छन् भने, पाप क्षमा पाइसकेपछि पाप क्षमा भइहाल्यो, अब परमेश्वरलाई प्रेम मात्रै गरे भइहाल्यो भन्छ।
We don't have to keep the law of God.
अब परमेश्वरको व्यवस्था सेवस्था यताउति पालना गर्न आवश्यक छैन,
But 1 John chapter 5 verse 3,
उहाँहरूले त्यसरी सिकाउनुहुन्छ होइन। तर बाइबलले के भन्छ हामी हेर्नेछौँ। पहिलो यूहन्ना 5 अध्यायको 3 पदले के भन्छ?
what is the keeping, what is the loving God?
परमेश्वरलाई प्रेम गर्नु भने नै के हो भनेर हामी हेर्छौँ। अब यहाँ प्रेम गरे भइहाल्यो नि, अब व्यवस्था त व्यवस्था सेवस्था गोलीमार भन्ने चलन छ नि होइन। त्यही भएर अब प्रेम गरे भने नै के हो भन्छ बाइबलले, हामी हेर्नेछौँ नयाँ करारबाटै। पहिलो यूहन्ना 5:3 पद।
For this is the love of God, that we keep His commandments. And His commandments are not burdensome.
ल पहिलो यूहन्ना 5 अध्यायको 3 पद, परमेश्वरको प्रेम यही हो कि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। आमेन। प्रेम भनेको के हो अरे? आज्ञाहरू पालन गर्दछौँ।
Okay. What is the loving God?
परमेश्वरलाई म प्रेम गर्छु भन्नु, परमेश्वरलाई गर्ने प्रेम भनेको के रहेछ?
Keeping His commandments.
उहाँको आज्ञाहरू पालना गर्नु। आज्ञाहरू पालना गर्यो भने परमेश्वरलाई स्वत प्रेम गर्यो।
Why the commandments are not burdensome?
अनि परमेश्वरको आज्ञाहरू चाहिँ के छैन अरे? भारपूर्ण छैन, बोझ होइन अरे।
Why? Why?
किन बोझ होइन, किन भारपूर्ण छैन?
Yes, You love your God, and then those commandments are not burdensome.
यदि तपाईँले तपाईँको परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले दिएको आज्ञा कानुन चाहिँ तपाईँको लागि भार हुँदैन, बोझ हुँदैन।
Yes, if I return to my home, I will be servant of my wife.
म घर फर्किन्छु, घर फर्किएपछि श्रीमतीले जे जे भने त्यही मान्छु, किनकि धेरै घर बस्नु पाउँदिनँ, त्यही भएर घर बसुन्जेल।
My wife used to ask me, do this, do that. Yeah.
मेरो श्रीमतीले भन्नुहुन्छ, यो गर, यो गर्नुहोस्, त्यो गर्नुहोस्, आज यो गर्नुहोस्, यसमा सहायता गर्नु न आज त भन्नु,
Clean the room.
यसो रुमसुम सरसफाइ गर्नुहोस्।
But I can say, oh, I am tired.
मैले भन्न सक्थेँ, म त्यत्रो अर्को देशमा गएर सिकाएर आएको, 40 दिन सिकाएर आएको छु, एकदम थकाइ लागेको छ नि मलाई भन्नु।
Yeah, for 40 days. For 40 days I have worked so hard and then I should rest. And
म चाहिँ त्यहाँ 40 दिन दुःख गरेर अर्को देशमा गएर आएको छु, म त आराम पो गर्न पाउनु पऱ्यो नि त अहिले त भन्न सक्थेँ होला।
But yes, gladly I obey my wife's commandment
तर खुसीको कुरा के हो भने मेरो श्रीमतीले जे जे भन्छन् म घर बसुन्जेल म मान्ने गर्छु खुसी साथ।
because I so love. Yeah, because I so love my wife.
किन मान्छु भन्दा म मेरो श्रीमतीलाई धेरै माया गर्छु, त्यही भएर उसले भने मान्छु।
Yes, her commandment are not burdensome.
र उहाँले भनेको आज्ञा, उहाँले भनेको कुराहरू मेरो लागि बोझ हो त? बोझ भारी होइन, किनकि म उनलाई माया गर्छु, उनलाई माया गर्छु।
Okay, if you love your God,
कुरा त्यस्तै हो, यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने
the commandments of God are not burdensome.
परमेश्वरले दिनुभएको आज्ञा तपाईँको लागि बोझ हुँदैन, भारी हुँदैन। परमेश्वरलाई पनि माया गर्नुभयो भने उहाँले दिएको आज्ञा बोझ हुन्छ त, भारी हुन्छ त? हुँदैन। माया गर्ने मान्छेको आज्ञा कहिले पनि भारी हुँदैन,
Because He loved us. He gave us His own life.
किनकि उहाँले हामीलाई प्रेम गर्नु भएको छ र उहाँले हामीलाई आफ्नै जीवन दिनुभएको छ।
Yes, and so 1 John chapter 4, verse 9.
त्यस कारणले गर्दा पहिलो यूहन्ना 4 अध्यायको 9 पदमा हामी हेर्छौँ।
1 John chapter 4, verse 9.
पहिलो यूहन्ना 4 अध्यायको 9 पद।
In this, the love of God was manifested toward us, that He sent His only begotten Son into the world, that we might live through Him. And verse 10.
त्यही भएर यहाँ भन्दछ 9 पदमा, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ।
Verse 10 says, in this is love, not that we love God, but that He loved us and sent His Son to be the propitiation for our sins.
10 पदले भन्दछ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। आमेन। हामीले गरे कि पहिला उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो।
Okay, and then once again, God's judgment, God's rule, is His love.
र परमेश्वरको न्याय, इन्साफ, परमेश्वरको व्यवस्था भनेको चाहिँ के हो? उहाँको के हो? प्रेम हो है, प्रेम हो। नसुत
Okay.
जागो उठ निन्द्राबाट भन्ने भजन गर्नुपर्छ के हो है? हामी चाहिँ सुत्नु हुँदैन। सुन्नुहोस्, परमेश्वरको न्याय व्यवस्था भनेको के हो? उहाँको प्रेम हो।
Yes, and then we will again define the righteousness. Righteousness is keeping all the commandments of God. And then,
र अब बुझ्नुभयो धार्मिकता भनेको के रहेछ? परमेश्वरको सारा कानुन, सारा व्यवस्था के गर्नु? पालना गर्नु। हामीले दुइटै नियमबाट पढ्यौँ, नयाँ पनि पुरानो पनि। हजुर। So many people used to tell that from the law, we cannot keep the law properly.
yeah.
We cannot keep the law properly. Many times we fall in law. Then what we can Tell them.
Yes, as I have told you already, yes, we cannot keep the law of God. We cannot be righteous before God by our own works of the law.
र मैले भन्दै आएको छु कि हाम्रो आफ्नो प्रयासले कहिले पनि हामीले व्यवस्था पालना गर्न सक्दैनौँ। आफ्नैले प्रयास गरेर सक्ने कुरा होइन।
Yes, it's true. We can never keep the law of God.
यो सत्य कुरा हो। हाम्रो आफ्नो प्रयासले हामी के गर्न सक्दैनौँ? सबै व्यवस्था पालना गर्न सक्छौँ? सक्दैनौँ।
Yes, and then we can make only sins. Continually, we are making sins.
हाम्रो आफ्नो प्रयासले त हामी पापलाई जन्मा जन्मै गर्ने, पापलाई उत्पादन गर्नेवाला चाहिँ हौँ हामी त, हाम्रो प्रयासले त।
Yes, as I told you, Matthew chapter 15, verse 19.
Matthew 15:19 पद पनि मैले भनेको थिएँ तपाईँहरूलाई।
Yes, sin, yeah, coming out of our hearts continually, continually, yes, make us dirty.
पाप भनेको चाहिँ हाम्रो मनबाट निस्केको निस्के गर्छ। अहिले भर्खर पनि मेरो मनमा के निस्किँदै थियो भने यस्तो राम्रो सिकाउँदै हुनुहुन्छ, किन मान्छे सुत्दैछन् भन्ने मलाई पुरै लाग्दैछ क्या भित्रबाट, होइन? त्यो चाहिँ भित्रबाट मनबाट के गर्दै जान्छ, निस्किँदै निस्किँदै आउने कुरा हो क्या।
And then we should
त्यस्तो हुन्छ नि त, होइन? हाम्रो मनबाट निस्के निस्के गर्छ।
commit our sins to Jesus.
त्यही भएर हाम्रो सबै पाप चाहिँ के गर्नुपर्छ? कसलाई सुम्पिनुपर्छ? येशू ख्रिस्टलाई।
Yes.
हामी चाहिँ पाप उत्पादन गर्नेवालाहरू हौँ। हामीले चाहिँ कसलाई सुम्पिनुपर्छ?
We call it by faith, commitment. Okay?
ल, यो चाहिँ निस्का निस्के गर्छ भने नि नभने नि, त्यसपछि तपाईँले चाहिँ स्वीकार गरे नि नगरे नि पाप चाहिँ हाम्रो मनबाट के गर्दै गर्छ? निस्केको निस्के गर्छ। पाप होइन, पापहरू निस्किन्छ। अब यो चाहिँ कसलाई सुम्पिनु पर्यो हामीले? येशूलाई, येशू ख्रिस्टलाई हामीले दिएको दिए, निस्केको निस्के गर्छ, दिएको दिए गर्नुपर्छ। के द्वारा? के द्वारा? विश्वासद्वारा।
And then, yes, Christ will forgive us our sins. And then, that's not the end. Very important.
र अब येशूलाई दिएपछि येशू ख्रिस्टले सबै पापहरू क्षमा गर्नुहुन्छ। अब सिद्धो त्यति हो, क्षमा पाइयो भयो हो त?
Yes, not the forgiveness, but also He gives us Holy Spirit.
क्षमा मात्रै हो। क्षमा पछि के दिनुहुन्छ त्यसपछि? पवित्र आत्मा उहाँले हामीलाई दिनुहुन्छ।
Yes, Pavitratma
पवित्र आत्मा दिनुहुन्छ।
writes His law, the law of God.
पवित्र आत्माले के लेख्नुहुन्छ हाम्रो हृदयमा? उहाँको व्यवस्था लेख्नुहुन्छ।
And then finally, He will give us the power to keep His commandments.
त्यसपछि पवित्र आत्माले नै व्यवस्था पालना गर्न सक्ने शक्ति दिनुहुन्छ। आमेन।
And
आफ्नो प्रयास भनेर पिरचिन्ता गर्नु पर्यो त? परेन नि, होइन?
then by the Holy Spirit, we keep the commandments of God, and then we become righteous.
र जब पवित्र आत्माको अगुवाईमा हामी परमेश्वरको व्यवस्था पालना गर्छौँ, त्यसपछि हामी के बन्न सक्छौँ? धर्मी बन्न सक्छौँ।
How can we become righteous?
हामी कसरी धर्मी हुन सक्ने रहेछौँ?
Yes, by faith.
के द्वारा? विश्वासद्वारा। सबै कुरा पाप जति परमेश्वरलाई सुम्पिएर।
Once again, very important truth. Yeah. If we do not commit our sins to Jesus, we can never be forgiven, and then we can never receive the gift of the Holy Spirit. And then without the Holy Spirit, we cannot keep the law of God. Finally, not by our own power, but the power of the Holy Spirit, we can keep the commandments of God. And then we become righteous before God.
यो तरिका चाहिँ यही हो है, लेख्नुहुन्छ। र चाहिँ पवित्र आत्माले सुरुको कुरा भनेको चाहिँ हाम्रो पापहरू के गर्नु? येशू ख्रिस्टलाई सुम्पिनु। जब हामी हाम्रो पाप येशूलाई सुम्पिन्छौँ, सुम्पिसकेपछि उहाँले क्षमा गर्नुहुन्छ। क्षमा गरेर हामीलाई के दिनुहुन्छ? पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा हामीमा आउनुहुन्छ। पवित्र आत्मा आइसकेपछि पवित्र आत्माले नै हाम्रो हृदयमा उहाँको के लेख्नुहुन्छ? उहाँको व्यवस्था लेख्नुहुन्छ। पवित्र आत्माले नै हाम्रो हृदयमा उहाँको व्यवस्था लेख्नुहुन्छ। उहाँको व्यवस्था लेखिसकेपछि पालना गर्न पनि कसले सहायता गर्नुहुन्छ? कसले सहायता गर्नुहुन्छ?
पालना गर्न पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। सजिलो छैन नि, सहायता गर्नुहुन्छ।
Yes.
अब व्यवस्था छ भनेर देखेर आफ्नै प्रयासले पालना गर्न खोज्नु त्यो चाहिँ त्यति सजिलो कुरा होइन, व्यवस्था पालना गर्नु।
Yes, many Protestant church pastors say, yeah, we were forgiven and then we have received the Holy Spirit. But they neglected, omitted the main work of the Holy Spirit. What is the main work of the Holy Spirit?
धेरै मान्छेले के भन्छन् भने, धेरै प्रोटेस्टेन्टको पास्टरहरू, अगुवाहरू, हाम्रै मण्डलीका अगुवा पास्टरहरूले पनि के भन्नुहुन्छ भने, मैले पवित्र आत्मा पाइसकेँ, मैले पाप क्षमा भइसक्यो, मैले पवित्र आत्मा पाइसकेँ भनेर भन्छन्। तर पवित्र आत्माको मुख्य वरदान, मुख्य फल चाहिँ उनीहरूले त्यसलाई फोकस गर्दैन। के हो मुख्य पवित्र आत्मा काम?
What is the main work of the Holy Spirit?
पवित्र आत्माको मुख्य काम के हो?
Writing His commandments, writing His law on our hearts.
पवित्र आत्मा मुख्य काम के हो? व्यवस्थालाई हाम्रो हृदयमा लेख्ने काम।
Yes, many Protestant church pastors omitted this important work of the Holy Spirit.
तर धेरै पास्टर अगुवाहरूले चाहिँ पवित्र आत्माको मुख्य यो जुन काम छ त्यो कामलाई नै उडाइदिएका छन्, व्यवस्था हृदयमा लेख्ने काम।
They just emphasized only the forgiveness of God and the gift of the Holy Spirit only.
उनीहरूले मात्र पवित्र आत्माको वरदान र प्रभु येशू ख्रीष्टको क्षमालाई चाहिँ के गर्छन्, जोड दिएको त्यही गर्छन्। क्षमा दिनुहुन्छ उहाँले, पवित्र आत्माको वरदानहरू हामीमा आउँछ पवित्र आत्मा आएपछि भनेर जोड दिनुहुन्छ। तर व्यवस्था हृदयमा लेख्ने पवित्र आत्माको मुख्य कामलाई चाहिँ के गर्छन्, उडाइदिन्छन्।
Okay, we should know what is the difference. The gift of the Holy Spirit and the main work of the Holy Spirit.
हामीले थाहा पाउनु आवश्यक छ पवित्र आत्माको वरदान र पवित्र आत्माको मुख्य काम के हो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ।
Which is the first?
पहिलो के हो?
Gift of the Holy Spirit or main work of His Holy Spirit?
वरदान पहिलो कुरा हो कि पवित्र आत्माको काम चाहिँ पहिलो कुरा हो? पहिलो काम
Yes, of course. He writes His commandment, His law of God on our hearts, and then He gives us the power to keep His commandments.
पवित्र आत्माले उहाँको व्यवस्थालाई हाम्रो हृदयमा लेख्नुहुन्छ र त्यो हृदयमा लेखेको व्यवस्थालाई पालना गर्न पनि कसले सिकाउनुहुन्छ? पवित्र आत्माले नै सिकाउनुहुन्छ, सहायता गर्नु।
That's the main work of the Holy Spirit.
पवित्र आत्माको सबैभन्दा मुख्य काम त्यही हो, व्यवस्था पालना लेख्ने र व्यवस्था पालना गर्न सहायता गर्ने।
But many pastors, omitted this main work of the Holy Spirit. Yeah, actually taking away
तर धेरै पास्टर अगुवाहरूले चाहिँ पवित्र आत्माको मुख्य कामलाई नै उडाइदिएका छन्, त्यसलाई नै जोड दिन छोडिसकेका छन्।
the main work of the Holy Spirit. And then we call it New Covenant by Jesus.
र हामी यसलाई येशू ख्रिस्टबाट भएको नयाँ करार भनेर भन्छौँ। नयाँ करार।
Once again, what is the covenant?
करार भनेको के हो? करार भनेको के हो? फेरि भन्नुहोस् त, करार भनेको,
What is the document of the covenant?
करारको कागजात चाहिँ के हो अरे?
Yes, commandments of God.
परमेश्वरको व्यवस्था। करारको कागजात व्यवस्था हो। करार भनेको चाहिँ के हो? एकता, एक हुनु,
Okay.
वननेस। ठिक भन्नु, they are telling Brit oneness, oneness Brit हो।
Eh? Yes, Brit, right.
ठिक उत्तर दिनुभयो। करार भनेको के हो? ब्रिट। ब्रिट भनेको एक हुनु। एक हुनको लागि चाहिने कागजात, बलियो प्रमाण चाहिँ के हो? उहाँको व्यवस्था, उहाँको आज्ञाको बुँदाहरू।
Yes, and then, yeah. Hebrews chapter 10, verse 16.
हुन्छ, हामी अगाडि बढौँ।
Hebrews chapter 10, verse 16.
Hebrew 10 अध्यायको 16 पदमा हामी जाउँ।
This is the covenant that I will make with them after those days, says the Lord. I will put my laws into their hearts, and in their minds I will write them.
अब यो नयाँ करार भनेको चाहिँ के हो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। हिब्रू 10 अध्यायको 16 पदमा यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु।
ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परमप्रभु भन्नुहुन्छ, तिनीहरूको हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो लेखिदिनेछु। आमेन। हेर्नुहोस्, नयाँ करार भनेको के रहेछ?
What is the covenant?
मेरो करार म बाँध्नेछु भन्नु,
The law of God. Yeah.
मेरो करार म बाँध्नेछु भन्नुभयो येशू ख्रीष्टले।
Luke chapter 22, verse 20.
र यो कुरा अझै स्पष्ट रूपमा येशू ख्रीष्टले लुका 22:20 पनि भन्नुभएको छ।
Yes, by my blood I will make the new covenant.
र यो चाहिँ नयाँ करारमा भएको मेरो रगत, तिमीहरूलाई दिएको रगत, मेरो रगतद्वारा बाँधिएको नयाँ करार हो भनेर चाहिँ येशूले लुका 22:20 भन्नुभएको छ।
What is the covenant?
येशूले के भन्नुभएको छ? कचौरा लिएर भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिएको नयाँ करार हो।
The law. The law of God.
नयाँ करार भनेको के रहेछ? नयाँ करार भनेको हृदयमा के लेख्नु? हृदयमा परमेश्वरको व्यवस्था लेखिनु।
Yes, by my blood, He gave us forgiveness of sin.
यो कुरा येशूले भन्नुभयो लुका। र उहाँले चाहिँ आफ्नो रगतद्वारा हाम्रो पाप के गर्नुभयो? क्षमा गर्नुभयो।
This is the first. And then He will make the new covenant by the Holy Spirit.
ल चाहिँ हामी हेर्छौँ भने लुका 22:20 मेरो रगतमा भएको के हो? यो कचौरा मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। मेरो रगतमा भएको नयाँ करार हो भनेर येशू ख्रीष्टले भन्नुभयो। केमा भएको नयाँ करार हो? यो नयाँ करार भनेको के हो अरे? परमेश्वरको व्यवस्था, हृदयमा लेखेको व्यवस्था होइन, ढुङ्गामा होइन, कागजमा होइन, कहाँ लेखेको व्यवस्था? हृदयमा लेखेको व्यवस्था। यो नयाँ करार भनेको यो भयो। पहिलो नम्बरमा चाहिँ के हो? रगत। रगत भनेको के हो? रगत भनेको के हो? क्षमा। रगत भनेको के हो? क्षमा। पापको क्षमा। रगत भनेको के हो? पाप। यो चाहिँ पहिलो कुरा हो। पापको क्षमा चाहिँ पहिलो कुरा हो। त्यसपछि नयाँ करार जो स्थापित गर्नुभएको नयाँ करार, परमेश्वरको व्यवस्था हृदयमा लेखेको चाहिँ कुन कुरा हो? यो दोस्रो कुरा हो। यो चाहिँ दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ पापको क्षमा भयो, दोस्रो कुरा चाहिँ हृदयमा व्यवस्था लेखिने नयाँ करार।
Yes, and finally, God will give us His gifts of the Holy Spirit.
त्यसपछि चाहिँ पवित्र आत्माको वरदान हामीले पाउनेछौँ।
Why does our God give the gifts of the Holy Spirit?
किन चाहिँ उहाँले यो पवित्र आत्माको वरदान दिनुहुन्छ?
Yeah, to deliver, to evangelize the people.
त्यो पवित्र आत्माद्वारा अरूलाई सुसमाचार प्रचार गरोस् भनेर।
But Satan, yeah, cover this part. Actually, cover this part. And directly forgiveness. And then they used to say, we are receiving the Holy Spirit. And then actually, they are receiving the gifts of the Holy Spirit. Yeah, yes. And then they were not made with God, yeah, by the new covenant, actually. Without making new covenant, actually. And then actually they are not God's people because they were not made with God by covenant.
अब हेर्नुहोस्, पवित्र आत्माको वरदान हामीमा आउँछ। त्यो वरदान चाहिँ किन आएको? सुसमाचार प्रचार गर्नको लागि। अब शैतानले ढाकेको कुरा चाहिँ कुन हो? यो 2 नम्बरको कुरा। परमेश्वरको व्यवस्था हृदयमा लेखेको कुरा चाहिँ शैतानले पास्टर अगुवाको मनबाट ढाकिदिएको छ, निकालिदिएको छ। र पास्टर अगुवाहरूले के भनेर सिकाउनुहुन्छ? पाप क्षमा पाइसक्यौँ, यो पाप क्षमा पाएको भएर हामीले चाहिँ पाप क्षमा पाएको भएर अब हामी प्रचार गर्न जाउँ भनेर एकैचोटि 1 देखि 3 नम्बरमा जान्छ। दुई नम्बर कुरा चाहिँ के गर्छ? हटाइदिएको छ शैतानले मनबाट।
Yes, and then they used to emphasize forgiveness of sin and gifts of the Holy Spirit.
र त्यही भएर धेरै मान्छेले चाहिँ पापको क्षमा र पवित्र आत्माको वरदानलाई मात्रै जोड दिने गर्छन्। 1 नम्बर र 3 नम्बरलाई मात्रै जोड दिन्छन्।
Actually, they usually omit, neglected this part.
तर उनीहरूले उडाइदिएको चाहिँ यो कुन नम्बर, कुन भाग हो? 2 नम्बर चाहिँ के गर्यो? 2 number चाहिँ उडाइदियो।
Yes, Satan's clever device, actually.
शैतानले चाहिँ एकदमै चलाख भएर उनीहरूको हृदयबाट व्यवस्था नै उडाइदिनु खोजेको, कानुनै उडाइदिएपछि, संविधानै उडाइदिएपछि सक्यो नि त भनेर, होइन त? देशको संविधानै टुटाइदिएपछि त सिद्धो नि त देश। त्यही भएर शैतानले चाहिँ 2 नम्बर उनीहरूको मनबाट उडाइदियो। हामीले पाप क्षमा पाइसक्यौँ, त्यही सुसमाचार प्रचार गरेर भइगयो नि भन्ने कुरा मात्रै हालिदिएको छ।
Be careful.
त्यही भएर एकदम होसियार हुनुहोस्।
Satan misleads.
शैतानले के गर्दैछ? हामीलाई गलत रूपमा चाहिँ अगुवाई गर्दैछ।
Yes, by many Protestant pastors, he misleads us in another way, to another way.
र चाहिँ शैतानले धेरै पास्टर अगुवाकै मार्फतबाट भएर बाइबलभन्दा बाङ्गो बाङ्गो बाटोतिर चाहिँ मान्छेलाई अगुवाई गराउँदैछ है शैतान।
And they emphasize speaking tongues and healing. Yeah, actually, it's not biblical way.
उनीहरूले परमेश्वरको संविधान, परमेश्वरको कानुनलाई भन्दा पनि परमेश्वरको वरदान भनेको त नयाँ नयाँ आउने चाहिँ त्यो कसैले नबुझ्ने भाषाहरू हुन्, मान्छे पछार्ने, लडाउने, थेचार्ने त्यो चाहिँ हो भनेर अहिले नयाँ नयाँ कुराहरूतिर बङ्गाइरहेको छ।
Actually, they have not made the covenant with God.
वास्तवमा परमेश्वरसँग नयाँ करार उनीहरूले नबाँधेको कारणले गर्दा यो नयाँ नयाँ कुराहरू निस्किरहेको हो।
Surely Satan hates the law of God.
शैतानले परमेश्वरको व्यवस्थालाई देख्नै सक्दैन, घृणा गर्छ।
He said righteousness is the forgiveness.
शैतानले भन्ने कुरा के हो? धार्मिकता भनेको मात्र के हो? पाप क्षमा हो। यो व्यवस्था सेवस्था केही पनि होइन।
And then if we say about the righteousness, including keeping the law of God, and then, no, we have already forgiven, and then we don't have to keep the law of God.
र शैतानले के भन्छ?
It's meaningless.
हामीले चाहिँ पाप क्षमा पाएका छौँ, अब हाम्रो हृदयमा व्यवस्था लेखिदिनु भएको छ परमेश्वरले, हामीले पालना गर्नुपर्छ भन्यो भने शैतानले के भन्छ? पर्दैन पर्दैन पर्दैन, पाप क्षमा भइसक्यो नि, त्यो व्यवस्थातिर ध्यानै नदिया तिमीहरू, व्यवस्था व्यवस्था होइन, पाप क्षमा भइसक्यो, सिद्धियो भनेर चाहिँ शैतानले भन्छ।
Yes, we just love God only.
परमेश्वरलाई प्रेम गर न, भइहाल्यो नि।
And then what is the love of God?
अब परमेश्वरलाई प्रेम गर्नु भने चाहिँ के हो फेरि?
Keeping
प्रेम गर्नु भने चाहिँ के हो? अघि हामीले पढ्यौँ, उहाँको आज्ञाहरू पालना गर्नु चाहिँ के गर्नु हो?
all His commandments.
उहाँलाई प्रेम गर्नु हो।
And then we can kill murder others. We can steal.
अब के, अब प्रभुलाई प्रेम गरियो, संविधान सबै उडिसक्यो, 10 आज्ञा छैन, अब चोर्दा नि हुन्छ, हत्या गर्दा नि हुन्छ, व्यभिचार गर्दा नि हुन्छ भन्न मिल्छ हामीले?
We can commit adulteries. Yes, we are free.
अब स्वतन्त्र भइसक्यो हामी व्यवस्थाबाट भन्न मिल्छ? मिल्छ?
Yes, Satan is so clever.
शैतान चाहिँ एकदम द्रुत छ, एकदमै द्रुत छ।
He hates the law of God. शैतानले सबैभन्दा घृणा गर्ने परमेश्वरको केलाई हो? व्यवस्थालाई। त्यही भएर सबैको मनबाट उडाइदिन चाहन्छ। Yes, please don't be deceived.
परमेश्वरको व्यवस्थालाई शैतानले सबैभन्दा धेरै घृणा गर्छ। त्यही भएर के नहुनुहोस्, भ्रममा नपर्नुहोस्, शैतानको भ्रममा नपर्नुहोस्।
Okay, I will put this at an examination.
ल, र यो कुरा चाहिँ म तपाईँहरूले यसो हेर्दै गर्नुहोस्, यो कुरालाई पनि म इक्जाममा दिन सक्छु।
Okay, please check. Okay? How does Satan mislead us?
शैतानले हामीलाई कसरी चाहिँ घुमाइरहेको छ भनेर सोध्न सक्छु। शैतानले कसरी हामीलाई भ्रममा पारिरहेछ।
He omitted this part. Very important part.
सबैभन्दा महत्त्वपूर्ण यो नयाँ करारको कुरा चाहिँ, करारको कुरा, परमेश्वरको व्यवस्था हृदयमा लेख्ने कुरालाई चाहिँ शैतानले के गरेको छ? हटाइदिएको छ, रद्द गरेको छ। रद्द गर्ने भन्छ अमेटिट भनेको चाहिँ उसले रद्द गरेको छ व्यवस्थालाई हो। सबभन्दा धेरै रिस उठ्ने शैतानले केदेखि हो?
परमेश्वरको व्यवस्थादेखि। उसलाई मन नपरे स्वर्गदेखि त्यही त हो नि, होइन त?
Once again, what is the righteousness?
फेरि म सोध्न चाहन्छु, धार्मिकता भनेको के हो?
Keeping all the law of God.
परमेश्वरको सारा व्यवस्था पालन गर्नु, पुरानो नियममा पनि नयाँ नियममा पनि, पृथ्वीमा पनि स्वर्गमा पनि। हजुर, शैतानले हामीलाई कसरी भ्रममा पारेको छ भन्ने प्रश्न आयो भने 1 नम्बरमा पाप क्षमा भयो, 2 नम्बरमा चाहिँ व्यवस्था हृदयमा लेख्ने कुरा भयो, नयाँ करार लुका 2 को त्यो, अनि 3 नम्बरमा चाहिँ पवित्र आत्माको वरदान भयो। शैतानले चाहिँ 2 नम्बर पर्दै पर्दैन, व्यवस्था पालना गर्नु चाहिँ पर्दै पर्दैन भनेर भ्रममा पारेको छ। एकैचोटि 1बाट 3मा जाने हो भन्छ भने पाप क्षमा पाइहाल्यो, अब प्रचार गर्ने हिँड भन्छ, व्यवस्था सेवस्थाको कुरै होइन भनेर भन्छ। 2 नम्बरलाई उडाइदिएको छ भनेर चाहिँ लेख्नु पर्यो।
Okay, oh yeah, most of his, yeah, the principle of the law is love, right?
र चाहिँ सबैभन्दा बिर्सिनै नहुने कुरा चाहिँ व्यवस्थाको सिद्धान्त भनेको चाहिँ के हो? सबैभन्दा ठुलो जग प्रेम हो, प्रेम।
Yes, and then we must remember the principle, the essence of the law is love.
र चाहिँ जग भनेको यो व्यवस्थाको चाहिँ, व्यवस्थाको जग, व्यवस्थाको चाहिँ सिद्धान्त भनेको के हो? प्रेम हो भन्ने कुरा बिर्सिनु भएन।
And then we can apply this principle to every minor commandments.
र तपाईँले प्रत्येक लेखिएको व्यवस्थामा चाहिँ त्यहाँ चाहिँ प्रेमको भाव चाहिँ आछ कि छैन भनेर हेरेर लागू गर्न सक्नुहुन्छ, किन जग त प्रेम हो नि त।
And then we should remember the condition, circumstances of Israelites is different from ours.
अनि के कुरा बुझ्नु पर्यो भने अर्को कुरा इजरायलीको अवस्था र हाम्रो अवस्था फरक छ भन्ने कुरा पनि बुझ्नु पर्यो त्यहाँ पढ्दा।
Now, for example, Sabbath problem.
जसरी इजरायलीहरूको सबाथको समस्या थियो होइन, यहुदीहरूको
Yes, the disciples of Jesus plucked out the grains on the street, and then they ate it. And then scribes and Pharisees, actually, they were not true Christians. And anyway, they accused of Jesus' disciples. Why do you pluck out the grains on the Sabbath? It is unlawful.
व्यवस्थामा पनि हामीले मान्छेको अवस्था, देशको अवस्था, यो अवस्था भन्दा नि येशूले कसरी सिकाउनु भयो त्यसरी गर्नुपर्छ होइन। जस्तै सबाथको कुरामा पनि येशूको चेलाहरूले धानका बालाहरू, त्यो जौँका बालाहरू टिपेर सबाथमा के गर्दै थिए? माडमुड पारेर हाल्दै थिए मुखमा। त्यसपछि शास्त्री र फरिसीहरूले के भने, ऊ येशूको चेलाहरूले नि साबत तोड्यो यी भनेर चाहिँ दोष लगाए।
And then what did he answer? What did Jesus answer?
येशूले के उत्तर दिनुभयो त्यो नामधारी इसाईहरूलाई?
It is lawful, not unlawful.
येशूले के भन्नुभयो? यो व्यवस्थामा रहेको कुरा हो, यो चाहिँ व्यवस्था बाहिरको कुरा होइन भनेर येशूले भन्नुभयो।
Yes, of course. On Sabbath, we eat the meal, okay?
त्यही भएर सबाथमा हामीले खान हुन्छ।
Sabbath was made for you. Yeah.
साबत चाहिँ तपाईँको लागि नै बनायो, भोक भोकै टट्टिनुहोस् भनेर होइन।
That's the principle.
त्यही भएर खान चाहिँ मिल्छ, किन भन्दा त्यो के हो? त्यो प्रेमको सिद्धान्त हो।
Yes, and then we can apply the principle of love on every regulations. Okay?
त्यही भएर सबै रुलहरू जति पनि व्यवस्था परमेश्वरले दिनुभएको छ नि, त्यो व्यवस्थामा चाहिँ केलाई हामीले हाल्नुपर्छ? प्रेमलाई हाल्नुपर्छ। यो चाहिँ प्रेमद्वारा कसरी गर्ने भनेर।
Why must we wash our clothes and make the foods before Sabbath?
सबात आउनुभन्दा अगाडि तयारीको दिनमा किन हामीले लुगासुगा सबै धोइसक्नुपर्छ, खानाहरू सबै भोलिको लागि बिहानको लागि भनेर तयारी गर्नुपर्छ? किन?
Yes, we love Jesus.
किनकि हामी येशू ख्रीष्टलाई प्रेम गर्ने भएर। कारण चाहिँ के हुनुपर्छ? प्रेमै हुनुपर्छ है। फेरि कारण चाहिँ
In order to meet our Savior,
हाम्रो येशू ख्रीष्टलाई भेट्नको लागि कुनै पनि कुराले नरोकोस् भनेर
we must prepare all things.
पहिला नै तयारी गर्नुपर्छ
Yes, that's the principle.
होइन। माया गर्ने मान्छेलाई भेट्न जाँदा पहिल्यै भाँडा सारा कपडा तयारी गरे जस्तै प्रेम हो नि त त्यो।
Okay, Simon,
त्यही भएर होइन, त्यही भएर परमेश्वरलाई भेट्नुभन्दा अगाडि, सबाथमा भेट्नुभन्दा अगाडि नै सबै कुरा हामीले के गर्छौँ? तयारी गर्छौँ, खानेकुराहरू बस, अनि सरसफाइहरू, त्यसपछि त्योहरू।
let's pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
Father in heaven, thank you again this morning giving us your words.
स्वर्गीय पिता, धन्यवाद छ यस बिहानीमा हामीलाई तपाईँको वचन दिनुभयो।
Please help us not be deceived by Satan.
प्रभु, हामीलाई शैतानबाट घुम्ने भ्रममा पर्ने नतुल्याउनुहोस्, हामीलाई सहायता गर्नुहोस्।
Please, please send your Holy Spirit upon us.
कृपया तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
Yes, we want to love you,
प्रभु, हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ,
but we don't have love.
तर हामीसँग प्रेम छैन।
If you give us your love, we can love you with the love that you have given us.
जब तपाईँले हामीलाई प्रेम दिनुहुन्छ, तपाईँले दिएकै प्रेमबाट हामी तपाईँलाई प्रेम गर्न सक्छौँ।
Please, please be with us until the last day of our training.
प्रभु, यो तालिमको अन्तिम दिनसम्म तपाईँ हाम्रो साथमा हुनुहोस्।
Thank you, Lord.
धन्यवाद प्रभु।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन।
Amen.